दर्शकवृन्द, बुटवल उपमहानगरपालिका वडा नम्बर 17 मा पुग्दा देखियो यस्तो दृश्य। यो दृश्य हो एकल महिला समन्वय सञ्जालले आयोजना गरेको 15 दिने मादल बजाउने तालिमको। तालिममा 30 जना स्थानीय महिलाहरूको सहभागिता थियो। सामाजिक र सांस्कृतिक जागरण सहित महिलाहरूको आत्मविश्वास अभिवृद्धिका लागि यो तालिमले सकारात्मक प्रभाव पारेको सहभागीहरूको भनाइ छ।
यो तालिम चाहिँ नि हामीले यस्तो एउटा मन्दिरमा गएर पनि एउटा थपरी मार्ने तरिका पनि जानिएन। त्यसो गर्दाखेरि अब एकल महिला हामी एक्लै जो भयो, एकल महिला हाम्रो 7 दिन छोराछोरी सानो साना हुर्काइयो बढाइयो दिशा पासा लाए, लास्टमा चाहिँ नि हामी एकल महिला अब एक्लै भइयो। त्यसो गर्दा एउटा मन्दिरमा गएर एउटा राम्रो राम्रो गरेर भजन गाउनलाई पनि हामीलाई साथ भएन। कसरी अब त्यो मादलको भाले पोथी कता भन्ने पनि हामीले आजसम्म थाहा थिएन। र अहिले चाहिँ नि हामीले एउटा भजनहरू गाउन अब सानो तिजको गीत, अब यता रतौलीहरू तिज गीत, अब भगवान्को मन्दिरमा गएर भजन गाउन सक्ने भएको छौँ। यसैमा खुसी लाग्छ। अझै यतिले पनि नपुगेर अझै चाहिँ अर्को साल पनि अझै थपिदिनु भयो भने हाम्रो हात अझै निखार हुँदै जाने थियो।
हामीले चाहिँ यो महिलाहरू जस्तै अब हाम्रो सांस्कृतिक परम्परालाई पनि अब भजन गाउनलाई, अब रतौली पनि भनिहालौँ न, रतौली गाउनलाई, तिजलाई पनि अब महिला महिला त जम्मा त हुने, तर मादल बजाउने मान्छे चाहिँ नहुने के। अब रतौलीमा खोज्ने भने त मान्छे अब पुरुष त नभेटिने, अनि साह्रै दुःख पाएको थियौँ। त्यही भएर हामीले फेरि यो एकदम ठुलो प्रयासले हामीले पोहोर साल पनि यो कार्यक्रम ल्याउने भनेर एकदम जमर्को गरेका थियौँ। पोहोर साल यो सम्भव भएन। त्यही भएर अहिलेको साल चाहिँ हामीले एकदम दुःख कष्ट गरेर चाहिँ यो कार्यक्रम ल्यायौँ र सिकौँ भनेर भन्ने हिसाबले चाहिँ छोटो कार्यक्रम, हामीलाई चाहिँ समय त अलिकति कमै भएको छ, त्यही पनि छोटो समयमै छोटो कार्यक्रम राखेर भए पनि अलिकति यसो निर्वाहको लागि भए पनि गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम हामीले तय गरेका हौँ। यसले चाहिँ आजसम्म हामीले सिक्दै गर्दाखेरि अलिकति उपलब्धि भएको जस्तो अनुभव मलाई भएको छ।
र यो मादल तालिम सिकेर म धेरै खुसी छु। किन भन्दा हामीले गाउँमा परेका भजन कीर्तन रत्यौली तिज गीतहरूको लागि कसले बजाइदेला भनेर प्रतीक्षा गरिराख्नु पर्थ्यो भने अहिले अब सामान्य रूपमा हामी आफै चलाउन बजाउन सकिएला जस्तो लाग्छ। र यो कार्यक्रम कहिलेदेखि ल्याउने भनेर धेरै कोसिस गरिराखेका थियौँ, अहिले बल्ल संयोग मिलेको छ।
तालिममा प्रशिक्षक सुरेश सेन्चुरले महिलाहरूलाई नेपाली लोक संस्कृतिमा प्रयोग हुने मादलको लय, ताल र भाका सिकाएका थिए। सांस्कृतिक सीपको संरक्षण र महिला सशक्तिकरणको यो पहललाई सहभागीले सकारात्मक रूपमा लिएका छन्।
अब अहिले पछिल्लो समयमा विभिन्न टोलमा हैन महिला समूहहरूलाई चाहिँ मादल तालिम, मादल र हार्मोनियमको तालिम दिने एउटा चाहिँ यो लहर नै जस्तो चलिरहेको छ। गत वर्षदेखि मैले लगभग अहिलेसम्म 17-18वटा वार्डमा मैले तालिम दिइसकेको छु। र म आफैले पनि के बुझिरहेको छु भने हिजोको अवस्था र अहिलेको अवस्थामा चाहिँ प्राय छोराछोरी सबै विदेशतिर, घरमा चाहिँ बुढाबुढी मात्रै अथवा त्यही घरमा एक्लै बस्दाखेरि टाइम पास गर्नलाई कसरी गर्ने भन्ने कुराले पनि यो तालिमलाई अलिकति चाहिँ यो तालिम लिएर त्यसपछि आफूलाई रमाउनको लागि चाहिँ एउटा सजिलो हुने कारणले गर्दा पनि यो माग भइराखेको भएर अहिले चाहिँ पछिल्लो समयमा धेरैजसो बुढाबुढीहरू भजन कीर्तनमा रमाउनलाई यो तालिम लिइराख्नु भएको छ। एजले चाहिँ अब उहाँहरूको थोरै सोचमा नै हामी उमेर पुगिसक्यो, उमेर पुगेको भएर हामीले अलि राम्रोसँग बजाउन सकेनौँ, छिटो सिक्न सकेनौँ भन्ने उहाँहरूको मानसिकता पहिले त्यो क्रिएट भइरहेको छ। तर वास्तवमा त्यो होइन है। अब सानैबाट मैले हिजो पनि यो कुराहरू भनिरहेको थिएँ, जस्तै सङ्गीतमा कहिलेदेखि उहाँहरू लाग्नुभयो अथवा इन्ट्रेस्ट कहिलेदेखि जाग्यो त्योमा भर पर्छ।
कोही सानैबाट गाउने बजाउने रमाइलो गर्ने खालको स्वभाव छ भने उहाँहरूले छिटो टिप्नुहुन्छ। कसैले ट्याक्कै गीतहरू नै नसुन्ने नगुनगुनाउने त्यतातिर इन्ट्रेस्टै नभएकोहरूले अहिले आएर चाहिँ मादल हार्मोनियम सिक्न इन्ट्रेस्ट लिएर आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ, तर उमेरले चाहिँ फरक पर्दैन। तालिम लिँदै गर्दा एउटा त आफ्नै टोल छिमेकमा अब रमाइलो गर्नको लागि महिलाहरूलाई चाहिँ एउटा राम्रो भयो भने यसलाई कतिपय महिलाहरूले यसलाई व्यावसायिक रूपले पनि लिन सक्नुभएको छ। जस्तै मादल राम्रो बजाउन जाने भने भोलि कहीँ प्रोग्रामहरूमा अथवा कहीँ भजनहरूमा बोलाउँदाखेरि प्रोफेसनल रूपमा अलिकति आफ्नो पारिश्रमिक लिएर पनि जान सक्नुभएको छ, जानुभएको छ कतिपय महिलाहरू। त्यसले गर्दा यसलाई थोरै व्यवसायमा पनि हामी जोड्न सक्छौँ, व्यवसाय रूप लिएर पनि गर्न सक्नुभएको छ। त्यसको लागि चाहिँ अलिकति सोच पनि त्यही हुनु पऱ्यो, म व्यवसाय पनि गर्छु भन्ने सोच हुनु पऱ्यो र मेहनत त्यही किसिमले गर्नु पऱ्यो। गऱ्यौँ भने चाहिँ यही तालिमबाट चाहिँ हामीले व्यवसाय पनि गर्न सक्छौँ।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरी एउटा कमेन्ट पनि गर्नुहोला।